With सुवास अगम।
र हामी मूल रूपमा यो सत्सङ्गमा कुरा गरेर सकेसम्म चाहिँ गलत कुराहरूलाई चाहिँ हटाएर राम्रो कुरालाई प्रतिस्थापन गर्नको लागि यो कुराहरू बुझाउने यी सब कुराहरू लिएर आइरहेछौँ। येन केन जे कुरा गरे पनि हामी मूल रूपमा चाहिँ कसरी आध्यात्मिक हुने, कसरी चाहिँ राम्रो सम्यक जिन्दगी बाँच्ने, कसरी सुमधुर जिन्दगी बाँच्ने र कसरी चाहिँ तैल धारावत परमात्माको याद बनिरहोस्, उसको कृपा बनिरहोस् भन्ने कुरालाई नै हामी मूलमा राखेर कुरा गरिरहेछौँ। यही विषयमा कुरा गर्दा कतिपय व्यक्तिहरूले भन्ने के भनाइको हुन्छ भने, जस्तो मन शुद्ध छ भने मन्दिरमा गएर भक्ति गर्न नै पर्दैन, भगवानको नाम लिनु पर्दैन। गर मन चङ्गा तो लोटे में गङ्गा भनेर एकजना भारतीय सन्तले भन्नुभएको थियो। यसरी चाहिँ मन चोखो छ भने उपवास पनि गर्नु पर्दैन, मनलाई दुखाइ दुखाइ आत्मालाई मारी मारी उपवास गर्नु, एकादशी व्रत गर्नु आदि इत्यादि पनि त्यो बेकार हो।
आत्मालाई मारी मारी।
मनलाई दुखाउनु हुँदैन, आत्मालाई मार्नु हुँदैन र मन चङ्गा छ, मन सफा छ भने सबै कुरा ठिक छ भनिन्छ नि। त्यति हुँदाहुँदै तपको के जरुरी हुन्छ, उपवासको के जरुरी हुन्छ?
अब हेर्नु, मन मात्रै चोखो भएर हुँदैन।
हुँदैन।
हामी कति समय बस्यौँ?
1 घन्टा 5 मिनट।
ठिक छ, हामीसँग केही समय छ बाबु।
अब हामी
कति मिनट छ ब्याट्रीहरू?
30%।
ओके, 10-15 मिनट सक्छ।
अब 10 मिनट जति बस्छौँ है। मन भन्ने कुरा र तन भन्ने कुरा यी अभिन्न छन्।
जी।
मैले जहाँ पनि गएर भन्ने गर्छु, एउटै होडबाजी के चलेको छ, मन चोखो हुनुपर्छ, आत्मालाई मार्न हुन्न, झ्यामझुम खानुपर्छ, आत्माले माग्छ भने खानुपर्छ,
माग्छ भने खानुपर्छ, मासु पनि खानुहुन्छ, आत्माले माग्छ भने मासु पनि खाँदा हुन्छ
मासु भने आत्माले माग्छ भने त खानुपर्छ आत्मा। तर कस्तो समय कस्तो आइदियो भनिन्छ, समय कस्तो आइदियो भन्दा तपाईँलाई मैले सायद सुनाएँ कि सुनाइनँ, एउटा बुद्धि नभएका मान्छेहरूको देश भनेर मैले कहीँ सुनाएँ हजुरलाई।
भनेर भनिन्छ है। कसरी? हजुर।
हामी त सत्सङ्ग गरिरहने मान्छे, कहीँ कहीँ सुनाइयो भने हजुरलाई पनि सुनाएँ कि लाग्छ।
कता सुनाइयो जस्तो लाग्छ भन्नु न।
1 लाखजनाले भनेका छन् आत्मालाई मार्न हुँदैन, आत्माले माग्छ भने खानुपर्छ।
हो हो।
एउटा मान्छेले हुन्न भन्छ। 1 लाखजनाले भन्दा पनि तैँले हुन्न भनेर हुन्छ? 1 लाखजनाले भनेका छन् भने सही हो भनेर ग्यारेन्टी गर्न मिल्दैन अरे। 1 लाखजना पनि गलत हुन सक्छन्। सो हामीले एउटा कथा सुनाउनुहुन्थ्यो, एउटा बुद्धि नै बुद्धि नभएको मान्छेहरूको गाउँ रहेछ, 250-300 घर, कसैसँग पनि बुद्धि छैन, बुद्धि भन्ने कुरा कसैसँग छैन,
जी। छैन।
यसो गरे यसो हुन्छ भन्ने कसैलाई पनि छैन। एउटा बुद्धि भएको मान्छे त्यो गाउँमा पुगेछ।
जी।
गाउँका सबै जम्मा भएर बसेका, बेला त्यो मान्छे पुगेछ, बसेर गफ गरेका है। अनि गफ गरेका काम गरेको देख्दाखेरि हो तिनीहरूको काम के गर्न लाग्यो, इनार खन्न लाग्यो अरे। इनार खन्न थाले रहेछन्, कसले भन्दैछ अरे कमसेकम 20 मिटर जति खने पानी आउँछ भनेर लगाइदिएछ अरे। अनि ठाडो 20 मिटर उहाँसँग खन्दै गइरहेको, यता खन्न पर्ने यता खनेर गइरहेको। काम त्यहाँको हेरेको विचित्रको दशा है, यत्रो खोल्छो रहेछ, यत्रो खोल्छो रहेछ के, त्यो खोल्छो बगेर बगेर पर 2 किलोमिटर पर पुगेर अनि त्यहाँबाट फर्केर आउँदो रहेछन्। त्यहाँबाट फट्टा हाल्न पनि नजानेका के, एउटा बुटो ढालेर उ गरेर नजानेका के, बुद्धि भन्ने केही नभएको त्यो गाउँलाई देखेर हे भगवान्,
कल्पनातीत।
त्यत्रो 2 किलोमिटर घुमेर त्यो खोल्छो पार गरेर त्यो एउटा फट्टा हाल्न पनि नजानेका, केही नजानेका, बडा विचित्रको ठाउँ रहेछ यो त भन्ने भयो। सबै भेला भएर बसिरहेका रहेछन्। त्यही भेलामा गएर यी बुद्धि भएका मान्छेले अलिक चिउरा बाँडेछन् सबैलाई। एउटा बुद्धि नभएको त्यही पिँढीमा त्यो एउटा खाँबोमा अडेस लाएर बसिरहेको रहेछ। उसले चिउरा बाँड्दा त्यही खाँबोबाट यसरी हात थापेछ, यसरी थाप्यो यहाँ खाँबो। त्यति हुने बित्तिकै त ती बुद्धि नभएर सब जम्मा भएर घेर्न थाल्छन् त्यसलाई। ला हात अड्क्यो यसको, यसको हात अड्क्यो, अब के गर्ने? मुखिया बनाउँदा आउँछ अरे। ओहो, माथिबाट धुरी भत्काएर निकाल्ने कि होइन नि तलबाट उखालौँ खाँबोलाई भन्छ अरे एउटाले, होइन खाँबो उखालेर हुन्न, खाँबो काटौँ भन्छ अरे एउटाले, खाँबो काटौँ, कहाँ खाँबो काट्ने, पुरै खाँबो काटेपछि धुरी भत्किन्छ, घर पुरै भत्किन्छ, हुन्न हात काटौँ भन्छ अरे एउटाले। त्यो बुद्धि भएको मान्छेले हे भगवान् जति जाने छन् त्यही नै भन्ने हुन्, सबैले त्यही भन्छन् के, मुखियाले जे भन्नुहुन्छ त्यही भने बसेका छन्। हे भगवान् धङ पऱ्यो त्यो मान्छे। गएर यसो गम्छा थापेर यहाँ चिउरा हाल भने, चिउरा झारेपछि हात निक्ल्यो। ती गाउँलेहरू त ट्वाल ट्वाल ती त्यो बुद्धि भएको मान्छेलाई हेरेका छन्, बसेका छन्, कहाँबाट यसलाई बुद्धि आयो, यत्रो यस्तो सजिलो बनाइदियो यसले, हे भगवान् यसको हात बचाइदियो भनेर सबले घेरे। घेरिसकेपछि यो बुद्धि भएको मान्छेलाई के गर्ने होला, यस्तै बुद्धि हाम्रो पनि भएदेखि भन्ने सोचेछन् र छलफल के गरेछन्, समातेर काटेर खाम, टुक्रा टुक्रा पारेर यसको मासु
मासु खाम, मासु खायो भने त सबलाई बुद्धि आउँछ। हरि बोल।
एउटा समाज कस्तो छ, बुद्धि भएको चिजलाई खायो भने बुद्धि आउँछ भन्ने एउटा खाएर बुद्धि आउने भन्ने के बुझ्नुभयो नि, खाएर वीर्य खाएर छोरछोरी पाउनु मिल्छ एउटै नारीले? वीर्य हाल्ने आफ्नै ठाउँ छ के, वीर्य खाएर सन्तान हुँदैन के, भुँडीमै जाने हो के, त्यसको आमाशय आदि त्यसका प्रक्रियाहरू अलग छन् के, बुझ्नुभयो नि। त्यस्तै खाएर
हजुर
बुद्धि आउँछ, त्यसको बुद्धि भएको मान्छेलाई खाएर हामीलाई बुद्धि आउँछ भनेर त्यसलाई खानु कति उचित हुन्छ? उचित हुँदैन नि, त्यो बुद्धि नभएको। त्यस्तै हाम्रो समाजमा के छ त भन्दाखेरि आत्माले माग्छ भने खाए हुन्छ, आत्माले खाँदैन के।
त्यही त नि,
आत्माले यसो आत्माले खाने शरीरले हो। यो बुझ्न जरुरी के छ त?
विशेष गरेर जब उपवास गर्छु भनेर कसैले भन्छ नि, त्यस्तो मान्छेलाई चाहिँ झ्याप्प त्यस्ता विद्वानहरूले आएर आत्मालाई मार्नु हुँदैन बाबु, आत्मालाई मारेर चाहिँ उपवास गर्नु बेकार हो भनेर भनिदिइहाल्छन् मान्छे।
आत्माले कहिले पनि खाँदैन।
र मैले माछा मासु छोडेँ है भन्दाखेरि ओहो बाबु तेरो आत्माले मागेको थियो होला। त्यसरी चाहिँ आत्मालाई चाहिँ नमारे बाबु, आत्मालाई मारेर चाहिँ गर्नुहुन्न, बरु मासु खानुपर्छ, आत्मालाई मार्नुहुन्न है भनेर चाहिँ भन्छन् कि विद्वानहरूले।
आत्मालाई यो आत्मा र शरीरको छुट्टै छ कि यो आत्माले खाँदैन कि, आत्माले पानी पिउने, आत्माले खाने, आत्माले शरीरले खाने हो, बुझ्नुभयो नि। भित्रबाट मागेको केले हो भन्दा मनले हो। यहाँ मनलाई चाहिँ आत्मा माने कि मान्छेहरूले, मनले माग्दा माग्दै खाने चाहिँ होइन है भने भन्नुपर्ने हो, मनले माग्दा माग्दै छोड्न चाहिँ हुन्न है भन्नुपर्ने हो। आत्माले माग्दा माग्दै, आत्माले कहाँ त्यस्तो माग्छ, आत्माले त्यस्तो माग्दै, आत्माले खाए पनि नखाए पनि आत्मा छुट्टै चिज हो। माग्ने हाम्रो भित्रबाट मनले हो र मनले जहिले पनि यही माग्न पर्छ भन्ने मनले जान्दैन। त्यो मनलाई कसरी कन्ट्रोल गर्ने त? हे मन, हेर मन, हे मन, हे मन, त्यो मनलाई यो सही हो यो गलत हो भनेर सिकाउने बुद्धिले। आत्मा त परक कुरा हो, आत्माको त कुरा गर्दै नगरे हुन्छ। संसारको मान्छेले आत्माको बारेमा थाहा नै छैन, आत्माको आ थाहा छैन। आत्माको बारेमा थाहा हुने बित्तिकै त आत्माले खान्छ भन्ने थाहा पाएको बित्तिकै त आत्माको बहुत ठुलो कुरा रहेछ भन्ने कुरा हुन्छ। आत्माले खाँदैन, आत्माले खाने कुरा होइन। तपाईँलाई भित्रबाट केही चिज माग्छ, यहाँसम्म त त्यसो बदमासी गर्न, बलात्कार गर्न पनि त आत्माले माग्यो भन्नु पर्यो। सब मनका हुन् ती, मनका कुरा हुन्। आत्माले बलात्कार गर भन्छ, त्यसो भए त आत्माले बलात्कार गर गर भन्यो भने त बलात्कार पनि गरे हुन्छ बाबु भने जस्तै हो त्यो भने होला नि त। त्यो चाहिँ हुँदैन भन्नेले त्यो पनि त हुँदैन नि। कसैको मेरो आत्माले गर, उयो अस्ति सुन्नु भएन, नारायणी हिटीभित्र पसेछ अनि सिसा फोरेर सिरपेच उठाएर टाउकोमा लगाउन लागेछ, किन यस्तो गरेको भनेर सोधेको, मेरो आत्माले यहीँ बसेर अब शासन चलाम चलाम भयो भन्थ्यो। सिरपेच लगाएर म यहीँबाट शासन सुरु गरौँ भन्ने भन्ने मलाई फिलिङ भयो। त्यसको बयानै त्यही थियो, त्यसको मनका कुरा हुन्। आत्माले त्यस्तो, आत्मालाई किन चाहियो सिरपेच, आत्मालाई किन चाहियो मासु, आत्मालाई किन चाहियो माछा? आत्मा अलग कुरा हो। आत्मा त शुद्ध बुद्ध छ, पवित्र छ, वेदज्ञ छ, सब कुरा जान्दछ, सर्वनिपुण छ। शरीरलाई चाहिएको हो, मनलाई चाहिएको हो, जिउरोलाई चाहिएको हो। नाटक हो सबै। आत्मालाई माग्छ भने खाने सबै गफ हो, यो गलत हो, यो मिथ्या हो, पूर्णै रूपले मिथ्या हो। मनले मागेको।
मनले त के के माग्छ माग्छ, बलात्कार गरम गरम पनि भन्छ, चोरम चोरम पनि भन्छ। आफूलाई सही लागेको चाहिँ गर्न हुन्न भनेर बुद्धिले आदेश दिएर मनलाई रोक्ने, चोरम चोरम पनि त हुन्छ नि मनलाई। कस्ता कस्ता सेलिब्रेटीहरूले ठुलो ठुलो मलमा पसेर चोरी गरेर निस्केका छन्, बेइज्जत भएका छन्। किन त नि त्यत्रो पैसा हुँदा हुँदा चोरी, त्यो भित्रपट्टिको एक प्रकारको मनले जित्छ के, चोरिदिउँ चोरिदिउँ हुन्छ के, अनि पछि गफ मैले त आज यो झ्याप हानेर ल्याएँ नि भाइ भनेर भन्नु पाइन्छ भनेर नि मनले त्यस्तो गर्छ। त्यस्ता कुरा चाहिँ बुद्धि लगाएर मनलाई रोक्ने, यो हिंसा पनि गलत हो भनेर त्यसलाई पनि बुद्धि लगाएर मनले रोकेकाहरू पनि त छन् नि। उपवास बस्नुपर्छ, शरीरको लागि पनि फाइदा कुरा हो उपवास। र खाँदा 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 घिच्दा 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 थिचिएको शरीर, हाम्रो गुरु भन्नुहुन्थ्यो कि खाएको लाएको घिचेकोले थिचेको। अनि यो खाएको र घिचेकोमा के फरक छ त भन्दा थालमा जति श्रीमतीले पस्किएर दिन, जति आमाले पस्किएर दिनुभयो, पहिलोचोटि जति आयो त्यतिले अब शरीरलाई पुग्छ, त्यो धेरै हुन्न, ठिक्क हो कि त्यो चल्छ आजको दिन, त्यो खाएको त्यो चाहिँ शरीरमा लाग्छ। अरे अचार त आमा गजब बनाउनु भएछ, थप्नु त भनेको चाहिँ घिचेको अरे।
हो ए
खाएकोले लाएको, घिचेकोले थिचेको, बुझ्नु नि।
जी जी
हामीलाई यदि थिचेको छ भने, उयो अस्ति एउटा डाक्टरको इन्टरभ्यू सुनेको थिएँ, सुगर कसरी हुन्छ? अल्छी गरेर हुन्छ भन्थ्यो, ठ्याक्कै उत्तर के उसको, सुगर कसरी हुन्छ भने अल्छी गरे हुन्छ।
हो।
चिनी खाए होइन, आलु खाए होइन, चिनी खाएर आलु खाएर कहीँ सुगर हुन्छ? अल्छी गरेर सुगर हुन्छ। उसको उत्तरै कति मिठो छ कि, बुझ्नु नि। त्यो थिचेको केले? हामीलाई थिचेको केले? घिचेकोले। उत्तरै यही हो। उपवास किन बस्ने भन्दा शरीरलाई नथिचाउन, नघिचाउन। एक दिन त गन्दा उपवास बसियो, शरीर चङ्गा भयो, विज्ञानले डाक्टरहरूले पनि भनिरहेका छन्। एउटा त्यो भयो। अर्को एकादशीको दिन विशेष गरी उपवास बस्नु। एकादशी भनेको हाम्रो शरीरमा मनका साथमा 10 इन्द्रिय, मनका साथमा 11वटा भए। यिनै 11वटा चिजलाई एकादशीको दिन भगवानमा अर्पिएर आज म नाकले राम्रो चिज सुन्नेतिर पनि जान्न, कानले राम्रोतिर अन्य चिजहरू सुन्नेतिर पनि जान्न, सारा 10वटा इन्द्रियलाई मनका साथमा भगवानमा लगाउँछु भन्ने दिन एकादशी। 10वटा इन्द्रिय र त्यो इन्द्रियको त्यो इन्द्रियलाई चलबलाउन।
त्यसो भए त बहुत राम्रो प्रसङ्ग आयो कि। त्यसो भए एकादशीको दिनमा कसैले व्रत गर्छ भने पनि व्रत गरेर मजाले बसेर दिनभरि फिल्म हेऱ्यो भने त्यो बस्नु नबस्नु एकै हो। त्यो दिन एकादशीमा व्रत गर्नु भनेको अब भगवानको उपासना हुनु पर्यो।
आज म एकादशी हो, आज म केही खान्न, तर मजाले फिल्म हेरेर बसिरहेको छ, त्यो बेकार हो, व्यर्थ हो। 10वटा इन्द्रिय साथमा एउटा मनलाई 11जनालाई लिएर ईश्वरको आराधना गर्ने दिन एकादशी हो।
भनेपछि त्यसको त्यो दिन गर्ने भनेको जप गर्न सकियो,
जप गर्न सकियो, सत्सङ्ग गर्न सकियो, तीर्थ गर्न सकियो, कथा सुन्न सकियो, आत्मचिन्तन गर्न सकियो।
सत्सङ्ग गर्न सकियो, तीर्थ गर्न सकियो, सकियो।
24 घन्टा छ, 24 घन्टामा 6 चौको 24, यो 6 चौको 24 लाई 24 घन्टालाई 4 भागमा विभाजन गर्नु, के केमा? बुद्धिमा, मनमा, शरीर र आत्मामा। 6 चौको 24। तर हामीले के गर्यौँ? बिहान उठ्यौँ, बिहान उठ्ने बित्तिकै सबभन्दा पहिलो हाम्रो ध्येय के भयो? शरीरमा भयो। डोलडाल जाने, डोलडाल भनेको बुझ्नुहुन्छ नि, शौचादि जाने, अनि शौचादि गएर आयो, चिया खायो, नास्ता खायो, आदि आदि गयो। शरीरलाई प्रशस्त समय, हामीले शरीरको लागि कुनै कम्प्रोमाइज छैन, शरीरलाई हामीले टन्न समय दिन्छौँ। त्यसपछि गएर अब के गर्ने? बुद्धिलाई पढ्ने, लेख्ने, दुई कुरा जान्ने, राजनीतिक कुरा जान्ने, या टिभी हेर्ने आदि आदि, बुद्धिलाई पनि टन्न खुराक पुग्यो, शरीरलाई पनि खुराक पुग्यो, बुद्धिलाई पनि जति दिनुपर्ने त्यो खुराक पुग्यो। अनि मनले पनि यस्तो कल्पना गर्न पायो भने त्यस्तो गर्न पायो भने त्यो फलाना गर्न पायो भने त्यो ढिस्काना गर्न पायो भने त्यो मनलाई पनि के कल्पनै कल्पनाको संसारमा डुबाएर मनलाई पनि टन्न खुवाइदियो, अगाइदियो। आत्मा पनि त भोका होला बिचरा भनेर कसैले सोध्दैन। 6 चौको 24, 24 घन्टालाई 4 भागमा लगाऊ भनेको छ।
हजुर।
मन, बुद्धि, शरीर र आत्मा यी चार अभिन्न छन्। मन बुढो भएपछि केही सोच्नै छोडिदिन्छ, बुद्धि बुढो भएपछि काम गर्दैन, शरीर बुढो भएपछि काम गर्दैन, आत्मा त बुढो हुँदैछ साथमा चाहिने, त्यसलाई चाहिँ तागतिलो बनाएर राख्नुपर्ने। आत्माले के खान्छ? सत्सङ्ग खान्छ। आत्माले के खान्छ? ईश्वर आराधना खान्छ। आत्माले के खान्छ? स्वरूपको चिन्तन खान्छ। आत्माले मासु खान्छ? आत्माले माछा खान्छ?
हरि
आत्माले त म को हुँ भन्ने कुरा बोध गराइरहन पर्यो त्यसलाई। त्यही हो।
कस्तो मिठो भन्नुभयो हजुरले। शरीर कमजोर भएर जान्छ,
बुद्धि कमजोर भएर जान्छ,
वृद्ध अवस्थामा काम लाग्ने भनेको त त्यो आत्मा हो।
त्यो आत्मा त्यसलाई चाहिँ नखुवाइकन भोगाइराखेको छ।
किनभने वृद्ध अवस्थामा तपाईँ प्यारालिसिस भएर कुनै बिस्तारामा पल्टेर बस्नुभएको अवस्थामा हुने हुनुहुन्छ भने यदि जीवन पर्यन्त हजुरले चाहिँ
बुद्धिलाई बलियो बनाएको, शरीरलाई बलियो बनाएको, मनलाई बलियो बनाएको के काम लाग्यो?
र जीवनभरि उसले तपाईँले सत्सङ्ग गर्नुभएको थियो भने त्यो सत्सङ्गको बलले तपाईँ बिस्तारामा पनि आनन्दित।
आत्मपवित्र भएर गर्न पर्ने काम गरिसकेको छु कि के चिन्ता भनेर ढुक्क भएर निस्किन पाउनुहुन्छ। गर्न पर्ने काम सकेको व्यक्ति
हजुरकै मन्दिरमा मैले एकजना वृद्ध बुवा देखेको छु, उहाँ 95 भन्दा बढी हुनुहुन्छ होला, वृद्ध हुनुहुन्छ, राम्रोसँग बोल्न सक्नुहुन्न, तर नित्य बिहान उठेर टक्क आफ्नो चाहिँ चन्दनदेखि लिएर सबै कुरा तिलक लगाएर जप गरेर बस्नुहुन्छ।
कति कति आनन्द, शरीरको पीडा त आफ्नो ठाउँमा छ, कति आनन्द, पछि मेरो अगति होला भन्ने चिन्ता पनि छैन।
त्यो अवस्थामा छैन। उहाँ कति हँसिलो हुनुहुन्छ, कति ढुक्क हुनुहुन्छ, कस्तो कस्तो राम्रो लाग्यो कि उहाँलाई देख्दा।
ढुक्क, गर्न पर्ने काम गरेर सकेको व्यक्ति ढुक्क हुन्छ कि।
हो, एकदमै हो। त्यही त, त्यो 95 को वृद्ध मान्छे एउटा गाउँमा कतै हुन्छ भने
उहाँ बुवा तपाईँलाई के गर्न बाँकी छ भनेर भन्यो भने, एउटा राजनीति गरेको व्यक्ति 95 वर्षदेखि राजनीति गरेर बसेको व्यक्तिलाई के गर्न बाँकी छ भन्यो भने, कसैले सोध्यो भने यसलाई अब धर्म गर्न बाँकी छ भन्न मिल्छ। उनीहरू त धर्म पनि भ्याइसक्यो कि, अब के गर्न बाँकी छ त भन्दा कृतकृत्य, काम सकेर बसेको। माला जपु न कर जपु, जिह्वा जपु न राम, मेरो सुमिरन राम करे मैं पायो विश्राम।
हरि करे मैं पायो विश्राम, हरि बोल।
सक्यो कामै, अब त विश्राम गर्ने बेला। त्यही भएर आत्माले खाने कुरो के हो थाहा छैन। आत्माले त सत्सङ्ग खाने, आत्माले त सबभन्दा ठुलो कुरो म को हुँ भनेर चिन्ने कुरा खाने। को हुँ, कहाँबाट आएको हुँ, कहाँ जानेवाला हुँ, के हुँदैछ, कति जन्म लिएँ, अझै कति मर्ने हो, यी सबै कुरा जानेर आत्मउद्धारको बाटोतिर लाग्ने, त्यस्तै अनुसारको मार्ग पक्ड्ने। आत्माको खुराक के हो? उद्धारको बाटोतिर लाग्ने। पानीको खुराक, पानीको आहार के हो? पानीले के खान्छ? बाटो। गङ्गाजीको पानीले के खान्छन्? बाटो। उनलाई के चाहिन्छ? गङ्गाजीको पानीलाई के चाहिन्छ भनेर सोध्यो भने बाटो चाहिन्छ। मासु चाहिन्छ गङ्गाजीलाई? शरीरलाई चाहिने कुरा हो, मनलाई चाहिने कुरा। आत्माले माग्यो भने खायो हुन्छ, नचाहिँदा गफ। शरीरले मागेको कुरा हो। आत्मा त पानी जस्तो हो। के चाहिन्छ आत्मालाई भने त्यो नदीको पानीलाई के चाहिन्छ? आकाशबाट झरेको पानीलाई के चाहिन्छ? बाटो चाहिन्छ, न त ताल लिएर बस्छ। आत्मालाई पनि बाटो चाहिन्छ। बाटो भनेको के हो? सत्सङ्ग, जहाँ चर्चा हुन्छ, खुसी हुन्छ, आत्मतृप्त भयो भन्ने हुन्छ। कहीँ गएर मन्दिरमा बसेर हरिराम हरे कृष्णको राम्रो सङ्कीर्तन सुन्नुहोस्, आमामामा, न मनले खाएको, न मनले केही सोचेको छ, न बुद्धिले केही पाएको छ, न शरीरले केही खाएको छ, यस्तो आनन्द आइरहेको छ। किन भन्दा त्यो आत्माले खुराक भेट्टायो। आत्मा अगायो भने फेरि अरू केही तिनटै चिज त भोगै बस्यो भने केही अर्थ रहँदैन। आत्माले खायो भने त ऋषि महर्षिहरू हजारौँ वर्ष केही नखाइकन, बुद्धिलाई प्रयोग नगरिकन, मनलाई प्रयोग नगरिकन, शरीरलाई प्रयोग नगरिकन आत्मालाई अगाएको कारणले गर्दा भइरहेको थियो। अझै पनि हाम्रो शरीरमा चाहिने जति चाहिँ क्याल्सियम चाहिने जति सबै कुराहरू भयो भने त 5 दिन पनि नखाइकन त बस्न सक्छौँ नि। त्यो भित्रपट्टि एउटा भुँडीमा एउटा कोपर्ने कुरो हुन्छ, त्यसले कोपर्छ र खानेकुरा माग्छ, त्यसले फेरि स्वाद पनि माग्दैन। भित्रपट्टि एउटा कोपर्ने कुरा हुन्छ, भोक लाग्ने कुरा, त्यसलाई हालेर भरिदिए तेरो काम मेरो काम सकियो भन्छ त्यसले।
हो हो,
स्वाद चाहिँ जिउरोलाई चाहिएको, पेटले कहिले स्वाद माग्छ?
त्यही त।
मोही र चिउरा खाएर पेट भरेर हिँडेका हामी छौँ। अब आज पिज्जा खाने त पेटले त पिज्जा, भोकले कहिले पनि पिज्जा माग्दै माग्दैन। महात्माहरू त के भन्छन्, पेटमा एउटा कोपर्ने कुरा हुन्छ, त्यो कोपर्ने कुरालाई चित्त बुझाउनु जे हाले पनि हुन्छ, सात्विक चिज, अनि आफ्नो भजन गर्ने हो भन्छन्। यसले त भित्र त माछा मासु त माग्दै माग्दैन नि, जे हालेर भने यसलाई पुर्दै भन्छ, सब मागेर जिउराले हो। त्यो एउटा बडा विचित्र गम्भीर कुरा छ। हेर्नु सुभाजी, यी सबै विषयहरू भनेका चिन्तन गर्दै सत्सङ्ग गर्दै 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 जाने हो भने आत्मा के हो, शरीर के हो, बुद्धि के हो, मन के हो, खाने कुरा के हो, छोड्ने कुरा के हो, लिने कुरा के हो, नलिने कुरा के हो, मन कति चोखो हुनुपर्छ, आत्मा कस्तो कुरा हो, आदि आदि धेरै कुराहरू सत्सङ्ग गर्दै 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 चिन्तन गर्दै गर्दै गयो भने पाइन्छ। एकैचोटि त सबै कुरा बुझ्न सकिन्न। हामी धेरै अङ्कदेखि बसेर आइरहेका छौँ, सुनिरहेका छौँ। यसले पनि जति जानेको छ, सर्वगुण सम्पन्न सर्वज्ञ नभएर पनि आफूले अनुभव पुर्याएका कुराहरू, पुस्तकमा हेरेका कुराहरू, जानेका कुराहरू हजुरलाई यही सामाजिक सञ्जालको माध्यमबाट सुनाइरहेको छ, बुझाइरहेको छ। यिनै कुराका साथमा होइन, अब आज हाम्रो बसाइ पनि लामै भइसकेको छ।
बिल्कुल, धेरै धेरै धन्यवाद गुरुजी आजको सत्सङ्गको लागि। आज एकदमै अर्थपूर्ण सत्सङ्ग रह्यो, एकदम एकदम राम्रो राम्रो प्रश्नहरूमा हामीले विश्लेषण गऱ्यौँ। हुन्छ त, आजको यो अङ्कमा हजुरको समयको लागि म आभारी छु।
हजुरलाई धन्यवाद।
हुन्छ त, यो कार्यक्रम यति हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद दिँदै क्यामेरामा साथ दिने विशाल भाइलाई आभार व्यक्त गर्दछु।
अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।
The Secrets of Life with सुवास अगम.